लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री, पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोड सेडिङको अन्त कसरी भएको थियो भनेर। लोड सेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन, बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्मान्य केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यसकारणले लोड सेडिङ अन्त भएको हो। लोड सेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। त त्यो आउँदै गर्दा कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो गरेका काममा कन्जुसाइ कहाँ गरौँ भनेको छ र उहाँलाई धन्यवादै दिन सकिन्छ। यहाँ उठेका प्रश्नहरू मात्रै मैले निवेदन गर्न चाहेको, त्यो त्यस्तो होइन है मान्यज्यूहरू, यो भ्रम नपालौँ भनेर आग्रह गर्न मात्रै चाहेको हो। नेपाल बङ्गलादेश भारतमा विद्युत बिक्री गर्ने कुरा उहाँको प्रमुख भूमिका छ। त्यस कारणले उहाँले कानुन नमाने पनि हुन्छ भन्ने जुन मान्यता राखिया छ, त्यसमा पनि उहाँको प्रमुख भूमिका होइन। भारतमा विद्युत बिक्री गर्नेका थुप्रै निर्णयहरू, सम्झौताहरू मान्यज्यूहरूलाई थाहा हुनुपर्छ छ। तत्कालीन स्वर्गीय सुशील कोइरालाका पालामा भएका सम्झौता, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएका सम्झौता र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको सम्झौताका आधारमा त्यहाँ बिक्री गर्ने बाटो खुलेको हो हामीहरूलाई। राम्रो पक्ष छ यो, गर्व गरौँ यसमा। हामीले आयात र निर्यात बराबर बनाएका छौँ, अझ निर्यात बढी गर्न सकेका छौँ, यो गर्व गरौँ। हाम्रो स्रोतको उपयोग गरेर हामीहरूले यो काम गर्न सकेका छौँ। बङ्गलादेश विद्युत निर्यात गर्दै गर्दा पूर्व प्रधानमन्त्रीज्यूहरूको भूमिका छ, सरकारहरूको भूमिका छ, पूर्व मन्त्रीज्यूहरूको भूमिका छ। यसपटक पनि निर्यात गर्ने क्रममा भारत सरकारको निकै ठुलो भूमिका रह्यो बङ्गलादेश, किनभने ग्रिड बङ्गलादेश जानका निमित्त ट्रान्समिसन लाइन भारतको प्रयोग गर्नु पर्थ्यो र भारत र बङ्गलादेशमा भएका हाम्रो राजदूतहरूको भूमिका छ र अहिलेको परराष्ट्र मन्त्री आर्जु देउवा राणाज्यूको महत्त्वपूर्ण भूमिका छ। सम्झौता पनि गऱ्यौँ, कार्यान्वयन पनि यसै पटक गऱ्यौँ, 40 मेगावाट भए पनि बिक्री गऱ्यौँ। यो पनि हामी सबैले गर्व गर्दा हुन्छ। हाम्रो स्रोत बङ्गलादेशसम्म पुर्याउन पाइयो।
उज्यालो त्यहाँसम्म पुर्याउन पाइयो। यो एकजना एमडीको कारण भएको होइन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अझै मसिनो गरेर डिटेलमा यसका दस्तावेजहरू पढ्न म अनुरोध पनि गर्न चाहन्छु।